घडेरी यहाँ 30-35वटा ए बी हुँदै 30-35वटा घडेरी छ। र फाइनली मेरो घडेरी चाहिँ कहाँ छ त भन्ने कुरा पनि हजुरहरूमाझ हामी देखाउनेछौँ र कविताको घर त्यहाँ बन्नेछ, कस्तो बन्दैछ भन्ने कुरा पनि हामी देखाउँदैछौँ। र ठ्याक्कै आइपुग्यो त कविताको घडेरी। दर्शकवृन्द नमस्कार, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी कविता तामाङको निरन्तर अपडेट दिइरहेछौँ, जहाँ कि यहाँ छ। हिजो हामीले खेम सर, म, विक्रम सर, बिक लिम्बू सर, हाम्रो तिनजुरे टिमको सम्पूर्णले हामीले यहाँ हिजो भिडियो निकालेको थियौँ, जुन यो घडेरी मैले दिएको थिएँ। तर यहाँ हिजो घडेरी बुझ्दै जाँदा र यो समितिहरूसँग बुझ्दा घडेरी के भयो त भन्दाखेरि यहाँ प्लटिङ घडेरी 30वटा घडेरी बिक्री वितरण गर्दाखेरि नाम जुधेछ डबल श्याम श्याम, तर घडेरी चाहिँ यहाँभन्दा अझै यो रोडै रोड अलि माथि अझै राम्रो ठाउँमा चाहिँ रहेछ क्या मेरो घडेरी, आज पत्ता लाग्यो। र कवितालाई दिने घडेरी कहाँ रहेछ भन्ने पनि हामी देखाउँछौँ। हिजो हामीले भिडियो बनाएको थियौँ यहीँ नजिक यो खेतमा उ गर्दै, तर यो चाहिँ नाम डबल जुधेर श्याम श्याम भएर अर्को श्यामको पर्यो यो। र हामीले कवितालाई दिने घडेरी माथि फाइनली आज हामीले समितिहरूसँग सबै कुरा बुझेर किताको नम्बर कति के सबै बुझेर अब हामी तत्काल उसको घर थाल्नको लागि हामीले समितिसँग बसेर कहाँ नजिक चाहिँ हो त होइन, अनि कति घडेरीको क्षेत्रफल हो त, त्यो सबै हेरेर गरेपछि यो धानबारीमा पनि नपस्नु पर्ने भएको छ। र हामी कवितालाई कुन घडेरी हो त्यो पनि हामी देखाउँदैछौँ। अगाडि हामी जाउँ त्यो घडेरी हेर्नलाई होइन। र यतिखेर यहाँ नजिक चाहिँ कविताको आमा र कविताको सानीमा पनि गाईघाटदेखि हामीले हिजो उठाएको भिडियोसँगै अब उनीहरूको बन्ने घर घडेरी कस्तो छ र कुन खालको घर बन्छ भनेर हामीले देखाउनलाई चाहिँ उहाँहरूलाई पनि बोलाएर ल्याएको छौँ। र कविताको अब कस्तो खालको घर बन्दैछ त र कस्तो खालको घर कति कुन खालको बन्छ र कवितालाई कति चाहिँ सहयोग आइरहेको छ र कविताको घर बनाउन कति पैसा छ त होइन। जम्मा 1,22,000 मात्र अहिलेसम्म हामीले उसको पैसा छ। अब हामीले घर थाल्दैछौँ र 1,22,000मा कस्तो घर बन्छ होला त होइन। र हिजोको जुन देखाएको घडेरीभन्दा यहाँबाट 1 2 3 4 5वटा घडेरी माथि यहाँ एउटा दामी घर छ, त्यही घर छेउको घरमा चाहिँ कविताको घडेरी हुन्छ। यो रोड हो र यताबाट यहाँ नजिक चाहिँ मदन भण्डारी राजमार्ग हाइवे छ। त्यसपछिबाट यो शाखा बाटो, यो चाहिँ जग्रेटार स्कुल जाने बाटो र यहाँ माथि भकुन्डे चौरी, एउटा फुटबल चौरी भकुन्डे चौरी पनि छ। त्यो चौरी नजिकै एकदम यो घरै घर, यो चारैपट्टि यो घरै घर, यो चाहिँ स्कुलले चाहिँ बाँडेको घडेरी यहाँ 30-35वटा ए बी हुँदै 30-35वटा घडेरी छ। र फाइनली मेरो घडेरी चाहिँ कहाँ छ त भन्ने कुरा पनि हजुरहरूमाझ हामी देखाउनेछौँ र कविताको घर त्यहाँ बन्नेछ, कस्तो बन्दैछ भन्ने कुरा पनि हामी देखाउँदैछौँ। र ठ्याक्कै आइपुग्यो त कविताको घडेरी, यो हो जहाँ कि यो चाहिँ मेरो घडेरी। आज चाहिँ हामी समितिसँग सम्पूर्ण फाइनली गरेपछि घडेरी कविताको, यहाँ कविताको घडेरी चाहिँ यो होइन। यो चाहिँ ठ्याक्कै यहाँ एउटा मगर बहिनीको घडेरी, उहाँ तल पनि मगरकै थियो, यहाँ पनि मगरकै, उहाँहरूकै आफन्तको। यो घडेरीमा चाहिँ कविताको घर बन्ने भयो भन्ने जानकारी पनि हामी दिन्छौँ। र यहाँ नजिक अब कस्तो घर बन्ने छ त र कविताको कुन खालको घर, र यहीँ नजिक हेर्नु उतापट्टि यो रोड छ र यो माथि एकदम ठुलो भकुन्डे चौरी पनि छ र यो माथि माथि पनि घर छ र नजिकै यहाँबाट 3 मिनटमा चाहिँ +2 स्कुल पनि छ र कविता र कविताको बहिनी बबिता +2 स्कुलमा त्यहीँ नजिक पढ्ने पनि छिन् है। र यहाँ नजिक यो घडेरीमा चाहिँ हामीले कस्तो खालको घर बनाउँछौँ र कति कोठेको घर बनाउँछौँ, घर टोयलेट र यहाँ नजिक चाहिँ कल ट्युबवेल गाड्दाखेरि पानी पनि निक्लिने र पानीको सुविधा पनि उहाँहरूलाई गराइदिने हामीले विचार गरेको छौँ। र यो घडेरीमा चाहिँ भयो। हिजोको घडेरीमा चाहिँ हामीले नाम जुधेकोले, अब हामीले खोज्दै जाँदाखेरि नाम जुधेकोले त्यहाँ नजिक चाहिँ श्याम श्याम भएकोले त्यो हो कि भन्ने भएको थियो।
धेरैवटा घडेरी वितरणमा, तर घडेरी यो रहेछ। यो घडेरी चाहिँ त्यो घडेरीभन्दा 3, 5, 6वटा घडेरी माथि अझै नजिक चाहिँ बस्ती भएको नजिक, त्यो पनि बस्ती भएको यो राम्रै हो। एउटै लाइनको 5-6वटा घडेरी माथि चाहिँ फाइनली घडेरी चाहिँ यो रहेछ है। आज हामीले किनभने समितिहरूसँग चाहिँ कुन घडेरी हो र आफ्नो कति नम्बर किता हो भनेर हामीले सम्पूर्ण जानकारी लिइसकेपछि यो पासबुक छ। यो पासबुकमा चाहिँ घडेरी नम्बर र घडेरी हुन्छ। पञ्चावती मावि उदयपुर गढी गाउँपालिका 5 उदयपुर स्थित हैन, भकुण्डे चौरी घडेरी व्यवस्थापन समिति जग्गा भाडा सङ्कलन पासबुक हजुर यो। र यसमा चाहिँ जग्गा को की नम्बर 58 र घडेरी दर्ता नम्बर 3 ख 11 ए। यो घडेरी चाहिँ 3 ख 11 ए मा चाहिँ यो मेरो घडेरी पर्छ। अब मैले चाहिँ कवितालाई दिने हो। कविताको फाइनली घर बन्ने घडेरी यो। र भाडा लिने नाम भनेर पासबुकमा छापेपछि यसमा चाहिँ श्यामबहादुर भुजेल, ठेगाना उदयपुर गढी गाउँपालिका 7। र यो फाइनली अब कविताको घर बन्ने घडेरी चाहिँ र उसको 11 नम्बर 3 ख 11 ए घडेरी नम्बरमा चाहिँ उसको घडेरी पर्छ र यो घडेरीमा चाहिँ घर बन्दैछ। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्णले चाहिँ कविताको घर बनाउने अभियानमा एक एक इँटा थप्नलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म। र अहिले कविताको नयाँ जिन्दगी पाए सँगसँगै उसले एकदम पढ्ने स्कुल पनि नजिक र उसको घर पनि बन्ने भएपछि कविता पनि खुसी भएछिन्। बिहान आउने भन्दै थियो, अलिक लामो बाटो भएकोले र अहिले गर्मी पनि ज्यादै भएको हुनाले कवितालाई अहिले चाहिँ हामीले ल्याएको छुनँ। अब घर बन्न सुरु भएपछि कवितालाई पनि ल्याउँछौँ। र यहाँ कविताको आमा पनि आउनु भएको छ। आज चाहिँ कविताको घडेरी र कस्तो घडेरी छ र कस्तो घर बन्दैछ भनेर उहाँहरू आउँछु भनेपछि आउनुहोस्, हामी चाँडै घर थाल्दैछौँ भनेर कविताको आमालाई पनि मैले बोलाएको छु। उहाँसँग पनि केही कुरा गर्नेछु म र घडेरी कस्तो लाग्यो, घर बन्दैछ भनेर। नमस्ते।
नमस्ते।
अनि घडेरी त हेरियो कविताको लागि या तपाईँको पनि लागि, कस्तो लाग्यो घडेरी?
राम्रै लाग्यो।
घर बनाइदिँदैछौँ हामी होइन, स्वदेश विदेशबाट सम्पूर्ण चाहिँ ले चाहिँ सहयोग गरिदिएर घर बन्दैछ तपाईँको।
हजुर,
कस्तो छ?
एकदम राम्रो छ।
खुसी लागेको छ छैन?
खुसी छु,
14 महिना भाडा तिरेर बस्दा र यत्तिको घडेरी भएर यहाँ घर बनाउँदाखेरि रोड पनि छ हेर्नु, उ त्यहीँ पसल गर्नुभएको छ, यहीँ पसल, यहाँ बहिनीले पनि टेलर सेलर गर्नुभएको छ। एकदम मिलेको जग्गा, चारैपट्टि त्यहीँ हाइवेमा पनि केही व्यवसाय गर्न सक्छ। यतिको जग्गा बन्नेको ठाउँमा घर बनाउन पाउँदा कति खुसी हुनुहुन्छ
खुसी नै छु भनौँ न।
हो? अनि स्वदेश विदेशबाट चाहिँ तपाईँलाई छोरी बचाइदिनु भयो र त्यसपछिबाट अझै घर बनाउन सहयोग गर्दै हुनुहुन्छ। स्वदेश विदेशबाट सहयोग गर्ने महान भगवान रूपी चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ, अन्तिममा के अपिल गर्नुहुन्छ?
अब सहयोग गर्नुहुने दर्शकहरूलाई दिदी दाजुभाइ बुवाहरू जुनै हुनुहुन्छ उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
अब उहाँहरूको सहयोगले अब उपचार पनि पाएँ होइन, उहाँहरूकै सहयोगले घर पनि बनियोस् होइन, राम्रो होस्।
हजुर
उसको अर्थ पनि अर्थ छ, अब दबाई खानु पनि उसलाई पनि धेरै ऊ पनि छ नि त, उसको जिन्दगी त अब धेरै छ, अब दबाई खानै पऱ्यो होइन।
हजुर
अब दबाई पनि खानु पऱ्यो। अब महिनैपछि चेक भन्नुभएको छ, अब तपाईँहरूले भनेकै छ, अब महिनैपछि चेक गर्नु पनि लानु पऱ्यो।
हजुर
अब त्यसो भने अब त्यो खर्चै हो होइन, अब त्यो त खर्च पनि होस् होइन, उसको सबैको लागि जुटोस्, त्यही भन्नु चाहन्छु म दर्शकहरूलाई सहयोगमा।
हजुर हजुर हो हो। अनि जस्तै तपाईँले यो उदयपुरको घडेरी जुन मैले दिएको घडेरी हेर्नुभयो, यो घडेरीमा तपाईँको यहीँ नजिक पनि तपाईँको यो पछाडि मन्दिरहरू छ, चर्चहरू नजिक छ, स्कुल नजिक छ। अनि बिहानै पख चाहिँ यहाँ शारीरिक व्यायाम गर्न या फुटबल खेल्न, जस्तै कवितालाई तपाईँलाई नै भयो या बबितालाई भयो, एक्सर्साइज गर्ने एउटा एकदमै ठुलो मापदण्ड पुरा भएको एउटा फिल्ड पनि छ। गाउँपालिका स्तरीय फुटबल चौडी छ, बाटो छ, यातायातको सुविधा छ, नजिक हस्पिटल छ, स्कुल छ, खाना बस्नदेखि लिएर व्यवसाय गर्न सबै ठिक छ यो घडेरीमा होइन। त्यो भएको हिसाबले अब यहाँ गर्मी पनि ठिक्क, अब त्यत्रो गर्मी पनि हावापानी र अनि जङ्गलहरू पनि नजिक सबै कुरा भएको हिसाबले यो घडेरीमा बस्न कतिको रुचाइराख्नु भएको छ, कति ठिक छ छैन?
ठिकै छ भनौँ न, अब बस्ती बसी।
ठिकै छ। कविता त अझै ह्याप्पी नै हुन्छन् जस्तो लागिरहेछ है। अब आमा चाहिँ पनि आज आएर ठ्याक्कै यो घडेरी कवितालाई घर बनाउँदै गरेको कस्तो छ त हेर्ने भनेर भन्दै हुन्थ्यो। हिजो हामीले भिडियो उठाएर हाल्यौँ। खेम सर, हामी तिनजुरे टिमको विक्रम सर, के अरे हाम्रो बिक लिम्बू सर, तिनजुरे टिमको होल टिम आएर हिजो हामीले कविताको घडेरी नापजाप र हेरचाह पनि गरेको थियौँ। तर त्यो घडेरी चाहिँ डबल नाम एकैजनाको चाहिँ के अरे एकैजना व्यक्तिसँग जुझ्ने डबल नाम भएर चाहिँ घडेरी किता नम्बर फरक परेको रहेछ। आज फाइनली हामीले चाहिँ व्यवस्थापन समितिसँग आएर घडेरीको पासबुक र किता नम्बर, म किनभने बाहिर नै धेरै हिँडेको हुनाले त्यो पासबुक पनि यहीँ थियो, त्यो भएकोले फाइनल गरिसकेपछि घडेरी चाहिँ 5-6वटा घडेरी अझै माथि भकुन्डे चौरी नजिक चाहिँ जस्ट यहाँ माथि अझै दुई चारवटा माथि भकुन्डे चौरी छ, त्यो चौरी नजिक चाहिँ भएको घडेरी एउटै लाइनको एउटै रोडको एउटै लाइनमा अलिकति 3-4वटा घडेरी माथि चाहिँ जस्ट ठिक पनि लाग्यो कि, किनभने त्यहाँ खेत पनि थियो, अलिक गहिरो पनि थियो र त्यहाँ नजिक चाहिँ अझै 10-12 टिफर माटो पनि भर्नुपर्ने थियो। यहाँ चाहिँ रोड लेभल सरसँगले ट्याक्क यो पछाडि बेरा, पछाडि नर्सरी र यतापट्टि पनि दुई चारवटा घडेरी, यतापट्टि घर, अगाडि पसल, रोड र यतापट्टि स्कुल। यहाँबाट मात्र 3 मिनटमा स्कुल पनि छ र यस्तो ठाउँमा ठक्क अब हामीलाई घर बनाउन पनि सजिलो हुने भयो। र तुरुन्तै हामी पर्सिदेखि यो घर बनाउनको लागि मेटेरियल झार्दै ढुङ्गा गिटी बलुवा र हजुरहरूसँग श्रम गर्दै, श्रमको आह्वान गर्दै कविताको घर तुरुन्तै बनाउने हामी हजुरहरूप्रति विश्वासका साथ यो ऊ पनि गऱ्यौँ। र हाम्रो तिनजुरे टिमका खेम सर, विक्रम सर र बिक लिम्बू सर चाहिँ पश्चिम जानुभएको छ हिजै मात्र। हाम्रो के अरे राजकुमार पहिला त राई हुनुहुन्थ्यो, अहिले मगर, उहाँको नागरिकता चाँडै हुँदैछ र उहाँहरू पनि तुरन्तै उताबाट फर्केपछि र यहाँ म म्यानेजमेन्ट गरिरहेको छु। त्यसपछि हामी तत्काल 20-22 दिन कति लाग्छ यो कविताको घर बनाउन, पैसा त त्यति उठ्या छैन, 1,22,000 थियो अस्ति हामीले भनेको छौँ र अहिले आएको पैसाहरू हामीले अब आउँछ होला भन्ने आशा पनि छ। त्यो तपाईँहरूप्रति हामीले आएको पैसाहरूको पनि वाचन गर्नेछौँ र अहिले चाहिँ पैसा 1,22,000बाटै हामीले उसको घर थाल्ने कोसिसमा छौँ र कस्तो घर बन्छ हजुरहरूलाई दैनिक अपडेट हामी दिने नै पनि छौँ। र यहाँ बस्दै हामी तिनजुरे टिम लगायत कविताको घर बनाउँदा हामी श्रमको पनि आह्वान गर्छौँ र श्रममा आउने कति आउनुहुन्छ र अब कस्तो खालको घर बन्छ त्यो पनि हामीले तपाईँहरूमाझ चाहिँ देखाउने प्रतिबद्धता पनि गर्छौँ। र उदयपुर गढी गाउँपालिकाको यो कति नम्बर दाइ? 5 नम्बर, 6 नम्बर, 6 नम्बरको चाहिँ भकुन्डे चौरीमा चाहिँ व्यापक ढङ्गले कविताको घर बन्दैछ। र उदयपुर गढी गाउँवासी, गढी गाउँपालिका गाउँवासी हुनुहुन्छ भने सम्पूर्ण आजैबाट हजुरहरूलाई चुलै निम्तो श्रम गर्नको लागि, किनभने धरानमा हर्क साम्पाङको एरियामा श्रम गर्नेको घुइँचो लाग्छ कि, र अहिले पश्चिमतिर झापातिर पनि श्रम गर्दाखेरि मान्छेहरू घुइँचो लाग्छ। हामीले पनि एउटा नमुना देखाउनको लागि यो क्षेत्रको लागि पनि हजुरहरूलाई श्रमको आवश्यक छ र सबैजना त नआउनु होला, जसले देख्नुहुन्छ दुखी गरिबलाई श्रम गर्नुपर्छ है भन्दाखेरि भकुन्डे चौरीमा कविता तामाङको घर बन्दैछ। श्रम गर्नलाई उदयपुर गढी गाउँपालिकाको सम्पूर्ण बासिन्दाहरूलाई चुलै निम्तो छ श्याम भुजेलको तर्फबाट र तिनजुरे अनलाइन टिभीको तर्फबाट हामी हजुरहरूलाई welcome स्वागत पनि गर्छौँ। र कविताको घर हामीले एकदमै चाँडै र छिट्टै यहाँ बनाइदिएर उनीहरूलाई यहाँ व्यवस्थापन गर्ने र यो नजिकैको स्कुलमा सेटल गरिदिने र उसको केही पैसा अरू जम्मा भयो भने उसको ब्याङ्क ब्यालेन्स गरिदिएर उसलाई महिनै पछि चाहिँ उसको हस्पिटल गइराख्नुपर्छ। त्यो हस्पिटल जानको लागि उसको खर्चहरू पनि ब्याङ्क ब्यालेन्स गरिदिउँ भन्ने पनि हामीलाई चाहिँ हामीले सोचेको छौँ। र कविताको अपरेसन पछि नयाँ जिन्दगी पाए सँगसँगै घर बन्दैछ, एकदमै खुसी पनि लागेको छ। स्वदेश विदेशबाट माया गरिदिएर आमा बुवा दिदीबहिनी दाजुभाइहरूले चाहिँ कविता बचाउ अभियानमा लाग्नुभयो र अहिले पनि एक एक इँटा थप्दै र कसैले बलुवा गिटी र सकेको सहयोग गर्दै चाहिँ कविताको घर बनाइदिउँ होइन। उसको केही पनि जग्गा जमिन केही नभएर अहिलेसम्म यत्रो भिडियो बनाउँदा पनि उसको बुवा सम्पर्कमा नआएर र उसको मम्मी पनि यहाँ फ्रेममा हुनुहुन्छ, उसको मम्मीको पनि हरेक धेरै रोग भएर अहिले हामीले उपचार गरेर उसको हरेक दबाई ट्रिटमेन्ट गराएपछि उसको मम्मी पनि अहिले केही हेरिलाग्दो बन्नुभएको छ। र कविताको घर र कविताको रिकभर र उसको सदाभर चाहिँ महिनै पछि चाहिँ उसमा जानुपर्ने भएकोले, फलअपमा जानुपर्ने भएको हुनाले त्यसपछि हजुरहरू हामीसँग जोडिँदै र हजुरहरूमाझ हामीसँग जोडिँदै हजुरहरूको हौसला प्रतिक्रियाले हामीलाई चाहिँ एकदमै गर्वको साथ हौसला गर्न दिइरहेको छ, काम गर्न दिइरहेको छ। त्यो भएको कारणले सकेको सहयोग कवितालाई गरिदिनु होला। नसक्दाखेरि पनि हाम्रो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरेर सहयोगी दातासम्म पुर्याइदिन सहयोग गरिदिनु होला भन्दै आजको यो अपडेटबाट म श्यामबहादुर भुजेल र होल टिम तिनजुरे अनलाइन र दीपिका भुजेल र म श्यामबहादुर भुजेल बिदा हुन चाहे।